लाखौं नेपालीहरू रोजगारीको सिलसिलामा विदेशमा रहेकाले गर्दा हरेक आम निर्वाचनमा नागरिकहरू मतदानबाट वञ्चित हुने गरेका छन्। त्यसैले विदेशमा रहेका नेपालीलाई पनि मतदान प्रक्रियामा सहभागी गराउन सर्वोच्च अदालतले 2074 चैत 7 गते निर्देशनात्मक आदेश दिएको थियो, तर कार्यान्वयन भने हुन सकेको छैन। जेनजी पुस्ताका युवाहरूको आन्दोलनको बलबाट बनेको अन्तरिम सरकारका लागि यो विषय झनै पेचिलो बनेको छ। जेनजीले पनि विदेशमा रहेका नेपालीलाई निर्वाचनमा सहभागी गराउन सरकारलाई दबाब दिइरहेका छन्। आगामी फागुन 21 को निर्वाचनमा विदेशमा रहेका नेपालीलाई निर्वाचनमा सहभागी गराउन कति सम्भव छ भनी सरकारले निर्वाचन आयोगका पदाधिकारीसँग सुझाव मागेका छन्। तर आयोगले विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउन सहज ठानेको छैन।
देशभित्र जुन साबिकको कानुनले हामीलाई बाटो दिएको छ, त्यो कानुनी बाटो अनुसार अगाडि हिँड्ने गरी जुन कार्ययोजना बनाएका छौँ, त्यो कार्ययोजना बमोजिमको काम सम्पन्न भइरहेछन्। आयोगले आन्तरिक रूपमा गर्ने पनि गरिरहेछ, राजनीतिक दलहरूसँग छलफल अन्तर्क्रिया पनि सुरु गरिसकेका छ, त्यसले पनि निरन्तरता पाउँछ। र यो विदेशमा रहेका मतदाताहरूलाई मताधिकार दिने विषय र देशभित्रै जहाँ बसेको छ त्यहाँबाट मतदान गर्न पाउने विषय जुन यहाँहरूले उठाउनु भएको छ, ती विषयहरूलाई कानुनी रूपमै खुलाउनु पर्ने आवश्यकता छ।
विदेशमा बस्ने नेपालीहरूलाई मतदान प्रक्रियामा समावेश गराउन अदालतले आदेश दिएपछि निर्वाचन आयोगले 2080 असोज 18 गते प्रचलित ऐन संशोधन गरेर विदेशमा बस्ने नेपालीलाई मताधिकार दिने गरी विधेयक निर्माण गरेर गृह मन्त्रालयमा पठाएको थियो, तर उक्त मस्यौदा अगाडि बढ्न सकेन। त्यसैले अहिलेको कानुनमा हेरफेर नभएसम्म विदेशमा रहेका नेपालीलाई निर्वाचनमा सहभागी गराउन नसकिने आयोगको भनाइ छ। अन्तरिम सरकारको गृह मन्त्रालयले भने अध्यादेश मार्फत भए पनि कानुन निर्माण गरेर विदेशमा बस्ने नेपालीलाई समानुपातिकतर्फ भोट हाल्न दिने गरी मंगलबार ऐन संशोधनको प्राविधिक मस्यौदा तयार गरेर निर्वाचन आयोगमा पठाएको छ। अध्यादेश मार्फत कानुन निर्माण गरेर भए पनि समानुपातिक मतदानमा सहभागी गराउने गरी छलफल गर्ने गृहको तयारी छ। कानुन निर्माण भएमा विदेशमा रहेका नेपालीहरूलाई निर्वाचनमा सहभागी गराउन निर्वाचन आयोग तयार देखिन्छ।
त्यसलाई अगाडि बढाउने विषयमा निर्वाचन आयोग सकारात्मक छ। त्यही अनुसार आवश्यक सहजीकरण गर्ने नेपाल सरकारसँग कुराकानी छलफल गरिरहेछ, आवश्यक परामर्श लिने दिने काम पनि भइरहेछ। तर त्यसलाई कानुनै व्यवस्था गर्नुपर्ने भएको भएर त्यसको लागि छुट्टै कार्ययोजना चाहिँ बनिसकेका छैन। कानुन पास भएपछि सोही अनुसार कार्ययोजना बन्ने नै छ।
विदेशमा रहेका नेपालीलाई फागुनमा मतदानमा सहभागिता कति सम्भव? कानुनको जटिलता नभएमा विदेशमा बस्ने नेपालीलाई फागुनमा हुने निर्वाचनमा सहभागी गराउन तयार रहेको निर्वाचन आयोगले बताए पनि थुप्रै जटिलताहरू छन्। नेपालमै निर्वाचनका लागि पनि ठूलो जनशक्ति आवश्यक पर्छ। नेपालको कानुन अनुसार नेपाल बाहेक अरू देशको नागरिकता लिएका व्यक्तिले निर्वाचनमा मतदानको अधिकार प्रयोग गर्न पाउँदैनन्। त्यसैले सबैभन्दा पहिला विदेशमा बस्ने नेपालीहरूमध्ये कतिको विदेशी नागरिकता छ र कतिको नेपाली नागरिकता छ भन्ने तथ्याङ्क निकालेर मतदाता नामावली सङ्कलन गर्नुपर्छ। मतदाता नामावली सङ्कलन गर्दा पनि को कुन कुन देशमा छन् भनेर कानुनी अभिलेख राख्न नामावली ऐन संशोधन गर्नुपर्छ। सामान्यतया निर्वाचन आयोगलाई नेपालभित्र मतदान सम्पन्न गराउन पनि 120 दिनको समयावधि चाहिन्छ। कार्तिक 30 गतेसम्म आयोगले नयाँ दलहरूलाई दर्ताका लागि समय दिएको छ भने त्यसको थप 10 दिन निर्वाचनमा सहभागी हुने दलहरूलाई दर्ताका लागि समय छुट्याएको छ। त्यसपछि मतपत्र छपाईसहितका कामहरू आयोगले अगाडि बढाउनेछ। निर्वाचनको मिति नजिकिँदै गइरहेको बेला सरकारले अध्यादेश मार्फत भए पनि कानुन निर्माण गरेर आयोगलाई विदेशमा रहेका नेपालीलाई निर्वाचनमा सहभागी गराउन ढोका खोल्न सक्नुपर्छ। अन्यथा विदेशमा रहेका नेपालीलाई निर्वाचनमा सहभागी गराउने कुरा कुरामै सीमित रहनेछ। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन तयारी हुँदै गर्दा राष्ट्रिय सभा सदस्यको रिक्त पदमा आगामी माघ 11 गते निर्वाचन हुने भएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय सभा सदस्यको रिक्त पदमा निर्वाचन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री जगदीश खरेलले जानकारी दिए।
राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि 2082 माघ 11 गते आइतबारका दिन निर्वाचनको मिति तोक्ने निर्णय भएको छ।
2076 सालको चुनावबाट निर्वाचित 19 सदस्यको कार्यकाल आगामी फागुन 20 गतेबाट सकिँदैछ। 19 जना मध्ये एकजना सदस्य वामदेव गौतम राष्ट्रपतिबाट मनोनित सांसद हुन्। बाँकी 18 पदका लागि निर्वाचन हुनेछ। राष्ट्रिय सभा सदस्य निर्वाचन ऐनमा पद रिक्त हुनुभन्दा 35 दिन अगावै निर्वाचन हुनुपर्ने व्यवस्था भएकाले माघ 11 गते निर्वाचन गर्ने निर्णय गरेको हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।